सम्पूर्णमा गुड इभिनिङ है त मित्रहरू। हिजो हामीले इन्कम स्टेटमेन्टको फुल फर्मेटमा इन्कम स्टेटमेन्ट कसरी निकाल्ने, इन्कम स्टेटमेन्ट भनेको के हो, इन्कम स्टेटमेन्टको खाका कस्तो हुन्छ, कुन शीर्षक अन्तर्गत के कुराहरू पर्छन्, के हो त ग्रोस प्रोफिट, के हो त अपरेटिङ इन्कम, के हो त कस्ट अफ गुड्स सोल्ड, के हो त नेट इन्कम भन्ने सबै कुराहरू हिजोको कुराहरूमा हामीले डिस्कस गरेका थियौँ। आज एउटा full set multi step income statement र ब्यालेन्स सिट भएको एउटा ओल्ड is गोल्डको पुरानो इक्जाममा सोधेको क्वेसन बनाउँछौँ है त मित्रहरू। क्वेसन के छ भनेदेखि the trial balance of a company भनेर दिएको छ हामीलाई है त मित्रहरू। त्यसभित्र machinery, closing stock, opening stock, purchase, debitors, wages, custom duty, salary, prepaid rent, cash, furniture, investment, interest on debenture, share capital, sales, interest income, debenture, creditors अनि एडिसनल इन्फर्मेसनमा क्लोजिङ स्टक दिएको छ, salary due for 2 months भनेको छ, प्रिपेड रेन्ट एक्सपायर्ड भनेको छ, प्रोभिजन फर ट्याक्स भनेको छ र डेप्रिसिएसन मेसिनरी 10% भनेको छ। हामीलाई के बनाऊ भनेको छ त required multi step income statement and दोस्रो नम्बरमा ब्यालेन्स सिट बनाउनु भनेको छ है त मित्रहरू। Multi step income statement as on 31 December 2022 को बनाऊ भनेको छ है त मित्रहरू। अब यसको खाका के हुन्छ हजुरहरूलाई सबैलाई मैले हिजोको क्लासमा अस्तिको क्लासमा बताइसकेको छु। अब यत्रो सानो कुराहरू पनि भन्नु नपर्ला है मित्रहरू, यस्तो खाका बनाउनु पर्छ है। यो क्वेसनलाई राम्रोसँग ध्यान दिनुहोस्। यो क्वेसनलाई बनाउन सक्ने मान्छे एक्जाममा जस्तो क्वेसन आए पनि सल्भ गर्न सक्छ है त मित्र। के हुन्छ त मित्र, यता पार्टिकुलर, यता के हुन्छ त मित्र एमाउन्ट, अमाउन्ट, अमाउन्ट। अब हामीले के कुरादेखि स्टार्ट गर्ने, कुन कुरादेखि स्टार्ट गर्ने भन्ने सबै कुराहरू हिजो पढिसकेका छौँ, अस्तिको क्लासमा पढिसकेका छौँ। एट फर्स्ट हामीलाई के दिएको छ त मित्र, सेल्स कति दिएको छ, 6,89,000 दिएको छ है त मित्रहरू। अब हाम्रो सेल्स दिएको छ 6 लाख। मानौ यो ठाउँमा सेल्स रिटर्न भनेर दिएको भए हामी सेल्स यता लेखेर लेस सेल्स रिटर्न भनेर यता लेखेर अनि क्यालकुलेट गरेर यता लेख्थ्यौँ, तर हामीलाई सेल्स रिटर्न दिएको छैन भनेपछि डाइरेक्ट लेखिदिँदा हुन्छ है त मित्र। लेस के गर्ने त, के गर्ने भने त मित्रहरू, कस्ट अफ गुड्स सोल्ड, सर्टकटमा के भन्छ नि यसलाई COGS। अब कस्ट अफ गुड्स सोल्ड अन्तर्गत कुन कुन कुराहरू पर्छन् त मित्र, के के दिएको छ हामीलाई, ओपनिङ स्टक कति दिएको छ त, ओपनिङ स्टक कति दिएको छ, ओपनिङ स्टक 30,000 है त। त्यसपछि हामीलाई ओपनिङ स्टक पछि पर्चेज कतिको पर्चेज गरेको छ, 3 लाख, पर्चेज 3 लाख है त मित्र। त्यसपछि हामीलाई के दिएको छ, वेजेस भनेर, ज्याला कति लागेको रहेछ त, वेजेस। यी सबै कुराहरू कस्ट अफ गुड्स सोल्ड अन्तर्गत पर्छन् है त मित्र। 30,000 छ है वेजेस। त्यसपछि हामीलाई के दिएको छ, custom duty, custom duty पनि कस्ट अफ गुड्स सोल्ड अन्तर्गत पर्छ है मित्र, 20,000 है। त्यसपछि हामीलाई क्लोजिङ स्टक दिएको छ है मित्र, क्लोजिङ स्टक कति दिएको छ त मित्र, क्लोजिङ स्टक हामीलाई 60,000। अब ओपनिङ स्टक पनि कस्ट अफ गुड्स सोल्डमा जोडिने, क्लोजिङ स्टक पनि जोडिने त कुरै भएन हो। कस्ट अफ गुड्स सोल्डबाट क्लोजिङ स्टकलाई घटाइदिनु पर्छ है त मित्र। अब कस्ट अफ गुड्स सोल्ड भनेका के कुरा हुन्, opening stock, purchase, wages, custom duty minus closing stock घटाइदिनु पर्छ है त मित्र। अब यो जम्मै क्यालकुलेट गरेर कति आयो, 3,20,000, 3 लाख, यो 3 लाख हो है मित्र, 3,20,000।
3,20,000 पछि 30, 3,50,000, 3,70,000 माइनस 60,000 गरेर 3,10,000 आयो है त मित्र। कस्ट अफ गुड्स सोल्ड कति आयो त? 3,10,000। यो गरिसकेपछि हामीले के निकाल्नु पर्छ भनेको थिएँ त मित्रहरू मैले? Gross profit. Gross profit कति आयो त मित्र? अब 6,89,000 minus 3,10,000, sales minus cost of goods sold गरेपछि हाम्रो के आउँछ त? ग्रस प्रफिट। 6,89,000 माइनस 3,10,000 गरेपछि 3,79,000 हाम्रो के आयो त मित्र? 1,79,000 हाम्रो कस्ट अफ गुड्स सोल्ड। अब के अरे ग्रस प्रफिट 3,79,000। अब यो निकालिसकेपछि हामीले के निकाल्ने भनेको थियो त मित्रहरू? Less operating expenses. अब ओपरेटिङ एक्सपेन्सेस भित्र के कुरा भनेको थिएँ मैले? एउटा सेलिङको कुरा, एउटा एडमिनिस्ट्रेटिभको कुरा। एउटा सेलिङ गर्दाखेरि लागेको खर्च, अर्को प्रशासनिक खर्च। अब जर्नल एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस भन्छन् है। जर्नल एन्ड, म सर्टकटमा लेख्छु है मित्रहरू, एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस। अब जर्नल एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस कति दिएको छ त मित्रहरू हामीलाई? अब डेप्रिसिएसन अन मेसिनरी भनेको छ नि त पहिले नै हामीलाई। डेप्रिसिएसन अन मेसिनरी, मेसिनरीको मूल्य ह्रास कति कति पर्सेन्ट भनेर दिएको छ त मित्र हामीलाई? 10% मेसिनरीको। मेसिनरी कति छ त मित्र? 10% अफ 4 लाख। 4 लाखको 10,000, 10% कति हुन्छ मित्रहरू? 40,000। के आयो त? डेप्रिसिएसन। त्यसपछि हामीलाई के भनेको छ त मित्र? स्यालेरी। स्यालेरी कति दिएको छ? स्यालेरी कति दिएको छ त मित्र? 40,000 दिएको छ है स्यालेरी 40,000। यसलाई भित्र लेख्ने, किनकि हामीलाई एडिसनल इन्फर्मेसनमा due for 2 month salary, 2 महिनाको स्यालेरी एड गरेको छ भन्छ। Due for add due salary. Salary कति निकाल्ने, कसरी निकाल्ने भन्दाखेरि मित्रहरू यो 40,000 भागा 10,000 गरेपछि कति आयो? 40,000 टोटल स्यालेरी हो, भागा 10,000 गरेपछि कति आयो? 4,000। कति महिनाको भनेको छ ड्यु? 2 महिनाको। 4,000 इन्टु 2 गर्दाखेरि कति आयो त मित्र? 4 दुना 8,000। एड ड्यु स्यालेरी कति भयो त मित्र? 8,000। यो 8,000 जोडेर कति आयो त मित्र? 48,000 है त, 48,000। त्यसपछि के दिएको छ त हामीलाई? रेन्ट एक्सपायर्ड भनेको छ है। Rent expenses, rent expenses, rent expired भनेर हामीलाई के भनेको थियो त? प्रिपेड रेन्ट एक्सपायर्ड भनेर हामीलाई 32,000 दिएको छ है मित्र, 32,000। त्यसपछि के दिएको छ हामीलाई? यतिसम्म हो है मित्र, 40,000 डेप्रिसिएसन, 48,000 स्यालेरी र रेन्ट एक्सपेन्सेस कति? 32,000। अब टोटल सेलिङ एन्ड डिस्ट्रिब्युसन के अरे total general and administrative expenses, total general and ADM expenses गरेर जोडिदिने है त मित्र। यो सबैलाई तिनीहरूलाई जोडेर कति आयो त मित्र हामीलाई? 48,000, 40,000 प्लस 32,000 गरेर 1,20,000। यसलाई ए सिम्बल गरिदिने है। 1,20,000 हाम्रो के आयो त मित्र? General and administrative expenses. अब यसमा दोस्रोमा के भनेको थिएँ? Selling and distribution expenses. अब सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस हामीलाई दिएको छ त? छैन। छैन भने के गरिदिने त मित्रहरू? निल लेखिदिने है, यसरी निल निल। अब त्यो हामीलाई दिएको छैन। अब टोटल डिस्ट्रिब्युसन एक्सपेन्सेस दिएको छैन, निल लेखिदिने, यसलाई के बी सिम्बल गरिदिने। अब टोटल हामीले के निकाल्नु पर्यो त? टोटल ओपरेटिङ एक्सपेन्सेस कति आयो त मित्र? Total operating expenses A plus B, A plus B भनेको General and administrative expenses plus selling and distribution expenses गरेर दुईटै गरेर कति आयो त मित्र? 1,20,000 नै छ। 1,20,000 के भयो त हाम्रो? 1,20,000 ओपरेटिङ एक्सपेन्सेस भयो है त मित्र। अब यसलाई त लेस गर्नुपर्ने हो। हाम्रो ओपरेटिङ इन्कम कति आयो त मित्र? ओपरेटिङ इन्कम अब 3,79,000 माइनस 1,20,000 गरेर ओपरेटिङ इन्कम कति आयो त? 2,59,000। 2,59,000 हाम्रो के आयो त मित्र? ओपरेटिङ इन्कम हामीलाई 2,59,000 आयो है त मित्र। अब योमा एड के गर्ने भनेको थिएँ त मित्र मैले? Other income and gain. अब ओदर इन्कम एन्ड गेन भनेको थिएँ, त्यसमा के दिएको छ त हामीलाई मित्रहरू? Interest in income, interest income भनेर दिएको छ है। इन्ट्रेस्ट इन्कम कति छ त मित्र? इन्ट्रेस्ट इन्कम भनेर हामीलाई 30,000 छ है। इन्ट्रेस्ट इन्कम 30,000, 30,000। त्यसपछि हामीलाई अरू दिएको छ त केही मित्रहरू? छैन। अब लेस के गर्ने? Less other expenses and losses, expenses and losses कति दिएको छ? Expenses and losses interest and debenture भनेर दिएको छ नि त मित्र हामीलाई। इन्ट्रेस्ट एन्ड डेभेन्चर भनेर हामीलाई 9,000 दिएको छ है मित्र। इन्ट्रेस्ट अन डेभेन्चर कति दिएको छ मित्र? इन्ट्रेस्ट अन डेभेन्चर हामीलाई 9,000 है, 9,000। अब यो घटाउनु पर्नेलाई माइनसमा लेखेर हामीले टोटल यो कति आउँछ? 30,000 माइनस 9,000 गरेपछि 21,000 आयो है त मित्र, 21,000, 21,000। त्यसपछि हामीले अब के आयो निकाल्नु पर्यो? नेट इन्कम बिफोर ट्याक्स भन्छ। Net income before tax, net income before tax. हामीले यस्तो किन लेख्यौँ त मित्रहरू नेट इन्कम बिफोर ट्याक्स? किनकि हामीलाई प्रोभिजन फर ट्याक्स भनेर कति दिएको छ? 20% दिएको छ नि त हो। त्यसैले हामीले net income before tax, ट्याक्सभन्दा अगाडिको इन्कम र ट्याक्सभन्दा पछाडिको नेट इन्कम आफ्टर ट्याक्स पछि निकाल्ने है त मित्र। नेट इन्कम बिफोर ट्याक्स हामीलाई त्यो 2,59,000बाट त्यो घटाए के 2,59,000 प्लस 21,000 गरेर कति आयो त मित्रहरू? 2,80,000 है, 2,80,000। अब हामीलाई त्यसपछि के भनेको छ भनेपछि नेट इन्कम बिफोर ट्याक्स हाम्रो 80,000 आयो, 2,80,000 आयो। अब less provision for tax at the rate 20%, less provision for tax कति percent? At the rate 20% of net income before tax NIBT। कति पर्सेन्ट? 2,80,000को 20% कति हुन्छ त मित्रहरू? 28 दुना 56,000 हुन्छ है। 56,000 घटाइदिने है, 56,000। अब हाम्रो के आउँछ त मित्र लास्टमा बचेको नेट इन्कम आफ्टर ट्याक्स है त मित्र। नेट इन्कम आफ्टर ट्याक्स कति आयो त मित्र? 2,80,000 माइनस 56,000 गरेर 2,24,000 हाम्रो नेट इन्कम आफ्टर ट्याक्स आयो है त मित्र। नेट इन्कम आफ्टर ट्याक्स। ल यो बुझ्नुभयो भनेपछि हामीले अब यसलाई मेटाएर हामी ब्यालेन्स सिट बनाउँछौँ है मित्र। बुझ्नुभयो नि? Sales 2,89,000 less cost of goods sold गर्ने, 3,10,000 कस्ट अफ गुड्स सोल्ड आयो। कस्ट अफ गुड्स सोल्ड घटाए, सेल्सबाट घटाइसकेपछि 3,79,000 हाम्रो ग्रस प्रफिट आयो। त्यसपछि less operating expenses, operating एक्सपेन्सेसभित्र general and administrative expenses र सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस हाम्रो दुइटै जोडेर 1,20,000 आयो। त्यो 3,79,000बाट 1,20,000 जोडेर 2,59,000 हाम्रो अपरेटिङ इन्कम आयो। त्यसपछि less other and income and gain गर्ने, इन्कम एन्ड गेन त्यो दुई त लेस के अरे add other income and gain गर्ने, less other expenses and losses गर्ने, त्यो दुइटै हामीलाई 21,000 आयो। 2,59,000 प्लस 21,000 गरेर हामीलाई नेट इन्कम बिफोर ट्याक्स 2,80,000 आयो। त्यसपछि प्रोभिजन फर ट्याक्स 20% भनेको छ। के को 20% हो कि नेट इन्कम बिफोर ट्याक्सको 20% प्रोभिजन फर ट्याक्स भनेको 2,80,000को 20% 56,000 आएर 2,80,000 माइनस 56,000 गरिसकेपछि 2,24,000 हाम्रो के आयो त मित्रहरू? नेट इन्कम आफ्टर ट्याक्स आयो है त मित्र। त्यसपछि हामी ब्यालेन्स सिटतिर लागौँ है मित्र, ब्यालेन्स सिटतिर लागौँ है त मित्र। अब ब्यालेन्स सिट कसरी बनाउने भन्दाखेरि राम्रोसँग ध्यान दिनुहोस्, मजासँग बुझिन्छ है त मित्र। नर्मल छ, नर्मल, एकदम सजिलो, एकदम सजिलो छ है। Balance sheet है। एज अन 31 डिसेम्बर 2024 को कतिको 22को है मित्र, 23 ल त है। अब यसको के हुन्छ त मित्रहरू, यसको फर्मेट पनि त्यस्तै हो है, चट्टसँग बनाउने है त मित्र। हाम्रो पहिला के छ, पहिला हामीले के निकाल्ने मित्रहरू, एसेट्स निकाल्ने कि हामीले लाइबिलिटी निकाल्ने? पहिला हामीले के निकाल्ने त एसेट्स, अमाउन्ट है त मित्र, अमाउन्ट। त्यसपछि हामीले एसेट्सभित्र कुन कुन कुराहरू पर्छन् त मित्रहरू? हाम्रो एक नम्बरमा के भयो त करेन्ट एसेट्स, करेन्ट एसेट्स। अब करेन्ट एसेट्सभित्र पर्ने कुराहरू के के दिएको छ त मित्र? हाम्रो एट फर्स्ट के दिएको छ, डेबिटर्स, DEBTORS, debtors कति दिएको छ मित्र? 2 लाख। अब यो 2 लाखलाई यहाँ लेख्नुपर्छ है, 2 लाख। त्यसपछि के दिएको छ त मित्र? प्रिपेड रेन्ट भन्छ। प्रिपेड रेन्ट कति दिएको छ त मित्र? प्रिपेड रेन्ट हामीलाई यो एक्सपायर्ड रेन्ट पनि भनेको छ है। यो क्वेसनमा 50,000 हामीलाई कति दिएको छ? Prepaid rent less expired rent, less expired rent कति भनेको छ हामीलाई तल एडिसनल इन्फर्मेसनमा 32,000, हामीलाई 32,000 एक्सपायर्ड रेन्ट भनेको छ। 50,000 माइनस 32,000 18,000 के आयो त मित्र? हाम्रो प्रिपेड रेन्ट आयो। त्यसपछि क्यास कति दिएको छ त मित्र हामीलाई? क्यास कति छ? 60,000 छ है त मित्र, क्यास 60,000 छ है। त्यसपछि तल एडिसनल इन्फर्मेसनमा क्लोजिङ स्टक भनेर हाम्रो कति दिएको छ त मित्र? 60,000। अब total current assets, total current assets कति आयो त मित्र? टोटल करेन्ट एसेट्स सबै जोडेर कति आउँछ त्यसलाई यता लेखिदिने 2,18,000 प्लस 1,20,000 गरेर कति आयो त मित्र? 2,38,000 हाम्रो के आयो त? टोटल करेन्ट एसेट्स 2,38,000 है त मित्र। त्यसपछि हामीले दोस्रोमा के दिएको छ? इन्भेस्टमेन्ट छ है, यता ए लेख्दा पनि हुन्छ है, बीमा इन्भेस्टमेन्ट। अब कुनै ठाउँमा इन्भेस्टमेन्ट दिएको हुन्छ, कुनै ठाउँमा दिएको हुँदैन, तर हामीलाई दिएको छ कि नै साथीहरू? कति दिएको छ? 80,000 हामीलाई इन्भेस्टमेन्ट दिएको छ है त। त्यसपछि प्रोपर्टी प्लान्ट्स एन्ड इक्विपमेन्ट भन्ने हुन्छ है त मित्र। सी नम्बरमा प्रोपर्टी PPE भन्छ, property plant and equipment, PPE, property plant and equipment हामीलाई के दिएको छ त मित्रहरू? यो भित्र मेसिनरी, मेसिनरी कति दिएको छ त मित्र? 4 लाख हो है। यसमा डेप्रिसिएसन घटाउने भनेको छ है, मूल्य ह्रास, लेस डेप्रिसिएसन कति भनेको छ मित्रहरू हामीलाई? At the rate 10% of equipment भनेको थियो नि त। 40,000को 4 लाखको 10% कति भयो त मित्र? 40,000। बाँकी कति रह्यो त मित्रहरू? 3,60,000 हाम्रो के आयो त? मेसिनरी। त्यसपछि हामीलाई फर्निचर पनि दिएको छ है त मित्र, 70,000 फर्निचर भनेर। फर्निचर कति? 70,000। ल यो क्यालकुलेट गर त मित्र, टोटल पिपिई भनेर कति आउँछ? Total property plant and equipment कति आयो त मित्र? 3,60,000 प्लस 70,000 गर्नु त कति आउँछ? 4,30,000 है त मित्र। 4,30,000लाई जोडेर डाइरेक्ट यता लेखिदिँदा पनि हुन्छ है। 4,30,000 हाम्रो के आयो त मित्र? Property plant and equipment. अब टोटल एसेट्स हुन्छ है त मित्र, टोटल एसेट्स। अब total assets A plus B plus C है त मित्र। A plus B plus C भनेको current asset plus investment plus property plant and equipment. 3,38,000 plus 80,000 plus 4,30,000 गरेर कति आयो त मित्र हामीलाई? जोड्नु त, क्यालकुलेट गर्नु त कति आयो? 8,48,000 है, 8,48,000 है त मित्र। अब हाम्रो के आयो त यो टोटल एसेट्स। हामीले दोस्रो नम्बरमा के निकाल्नु पर्यो त मित्रहरू? अब लायबिलिटिज निकाल्नु पर्यो है। राइटिङ खासै राम्रो छैन है मित्रहरू मेरो तपाईँको जस्तो है। यहाँ अमाउन्ट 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 है त मित्र। त्यसपछि हामीलाई लायबिलिटी पनि यस्तै करेन्ट लायबिलिटी, करेन्ट लायबिलिटिज। अब करेन्ट लायबिलिटिज भित्र के के पर्छन्, के के दिएको छ त मित्रहरू हामीलाई? Current liabilities and share holders equity पनि भन्छ है, एन्ड सेयर होल्डर इक्विटी भनेको छ है त मित्र, सेयर होल्डर्स इक्विटी। अब करेन्ट लायबिलिटी भित्र हाम्रो के दिएको छ त मित्र? Current liabilities, CL, current liabilities. अब करेन्ट लायबिलिटिज भित्र हाम्रो है क्रेडिटर्स दिएको छ है मित्र। क्रेडिटर्स कति दिएको छ त मित्र? 1,60,000 है, यता लेख्नु ल, 1,60,000। त्यसपछि हामीलाई के दिएको छ त मित्र? स्यालेरी ड्यू भनेको थियो नि त, जुन हामीले इन्कम स्टेटमेन्टमा एड गरेको थियौँ नि त स्यालेरी भित्र हो, त्यो 8,000 स्यालेरी ड्यू भनेर कति दिएको थियो त मित्र? 8,000 हामीले जोडेको थियौँ नि त हो, त्यही स्यालेरी यहाँ जोड्ने हो है। त्यसपछि प्रोभिजन फर ट्याक्स, त्यसबाट घटाएको थियौँ नि त, नेट बिफोर इन्कम ट्याक्सबाट हामीले त्यसको 20% त्यो घटाएको थियौँ त, 2,80,000को 20% 56,000 हो, त्यही प्रोभिजन फर ट्याक्स यहाँ लेख्ने हो मित्र, 56,000 प्रोभिजन फर ट्याक्स कति हजार त मित्र? 56,000 है त मित्र। त्यसपछि हामीले टोटल करेन्ट यति मात्रै छ है, यसमा हाम्रो करेन्ट लायबिलिटिज यति दिएको छ है। टोटल करेन्ट लायबिलिटिज यता ए लेखिदिनु ल, यता नलेखिदिनु भयो। टोटल करेन्ट लायबिलिटिज 1,60,000 प्लस 8,000 plus 56,000 गरेर कति आयो त मित्र हामीलाई? 2 लाख कति हुन्छ? 24,000 है त मित्र। यो 2,24,000लाई यता लेखिदिने है, 2,24,000। त्यसपछि हाम्रो बी नम्बरमा लङ टर्म डेप्ट भन्छ है त मित्र, लङ टर्म डेप्ट। लङ टर्म डेप्ट भित्र के दिएको छ त मित्र हामीलाई? एउटा डेभेन्चर मात्रै दिएको छ है, डेभेन्चर। त्यो इन्ट्रेस्ट डेभेन्चर होइन है मित्र, यो अरू नै डेभेन्चर भनेर छुट्टै दिएको छ है हामीलाई क्वेसनमा। डेभेन्चर भनेर हामीलाई 1 लाख दिएको छ है मित्र, क्रेडिट साइडतिर दिएको छ हेर्नु ल, 1 लाख। अब यो 1 लाखलाई यतै छुट्टै लेखिदिँदा पनि हुन्छ है, 1 लाख है मित्र, 1 लाख। त्यसपछि हामीलाई टोटल लङ टर्म डेप्ट यही हो, टोटल लङ टर्म डेभेन्चर, यो 1 लाख यता लेखेर अनि टोटल लङ टर्म डेप्ट भनेर हामीलाई कति आएको छ? 1 लाख। यसलाई उता लेख्ने है त मित्र। त्यसपछि सी नम्बरमा सेयर होल्डर्स इक्विटी भनेको छ। Share holders equity, share holders equity कति के के दिएको छ त हामीलाई? सबै ठाउँमा दिएको छ। Share capital, share capital, share capital भन्ने हुन्छ है। सेयर क्यापिटल कति दिएको छ त मित्र? सेयर क्यापिटल हामीलाई 3 लाख, यतै लेख्नुपर्छ है, अगाडि नै लेख्ने है, 3 लाख, 3 लाख है त मित्र। त्यसपछि हामीलाई रिटेन अर्निङ, रिटेन, अब मित्रहरूलाई के लाग्ला भने यो रिटेन अर्निङ त बुकमै दिएको छैन, क्वेसनमै दिएको छैन, कहाँबाट लेख्यो होला यो सरले? रिटेन अर्निङ कहाँबाट आयो होला, कुन ठाउँबाट लेख्यो होला सरले भनेर सोच्नु भयो होला। हो, यो रिटेन अर्निङ कुन हो कि जुन हाम्रो income state multi step income statement बनाएको थियो त्यसबाट अन्तिममा के आएको थियो त? नेट इन्कम आफ्टर ट्याक्स भन्ने आएको थियो। हो, त्यही नै रिटेन अर्निङ हो। कति आएको थियो? 2,24,000 है त मित्र। 2,24,000 के आएको थियो हाम्रो नेट इन्कम आफ्टर ट्याक्स भनेर 2,24,000 आएको थियो है त मित्र। त्यसपछि total share holders equity, total share holders equity कति आउँछ जोड्नु? 3 लाख प्लस 2,24,000, 3 2 5,24,000 है त मित्र। यता लेख्ने है 5,24,000। अब यो निकालिसकेपछि हामीलाई अन्तिममा के निकाल्नु पर्यो? Total liabilities and share holders equity, total liabilities and share holder equity के छ? A plus B plus C, A plus B plus C गरेर 2,24,000 प्लस 1 लाख प्लस 5,24,000 गरेर कति आउँछ? 5 2 7,48,000, 8,48,000। के आयो त हाम्रो? 8,48,000 है त मित्र। के आयो त हाम्रो? Liability and share holder equity हो। मिलेको छ कि नै भने ब्यालेन्स सिट मिल्यो नि, लायबिलिटी र एसेट्स जहिले पनि बराबर हुन्छ। मिल्यो नि, एसेट्स 8,48,000, लायबिलिटी 8,48,000। बुझ्यौ नि मित्रहरू सब? हो, यसरी नै यो ब्यालेन्स सिट सहितको इन्कम स्टेटमेन्ट फुल फर्मेटको इक्जाममा 100% सोध्छ मित्रहरू, 16 नम्बरको सोध्छ। यसलाई राम्रोसँग बुझ्नु, यही फर्मेट हो, 1% बायाँ जाँदैन, दायाँ बायाँ जाँदै जाँदैन। कुनै ठाउँमा के होला, कुनै ठाउँमा तलमाथि होला, तर यस्तै फर्मेट यो क्वेसन तपाईँलाई बनाउन आयो भने तपाईँले जस्तो क्वेसन पनि बनाउन सक्नुहुन्छ है त मित्रहरू। अरू पनि केही समस्या छन् भने यो क्वेसन आएन सर, यो क्वेसन जानेन, मलाई बताइदिनु भनेर हजुरहरूले भन्नु पर्यो है त मित्रहरू। सजिलो छ एकदम मजासँग जति प्र्याक्टिस गर्नुहुन्छ, जति घरमा प्र्याक्टिस गर्नुहुन्छ त्यति तपाईँलाई फाइदा हुन्छ है मित्र। राम्रोसँग प्र्याक्टिस गर्नुहोस्, घरमा बढीभन्दा बढी क्वेसनहरूलाई घरमा बनाउने कोसिस गर्नुहोस्, इक्जाम्पलहरू बनाउनुहोस्, मोडेल क्वेसनहरू त्यसलाई तिनीहरूलाई मोडेल क्वेसनहरूलाई सोल्भ गर्नुहोस् अनि मजासँग बनाउन सक्नुहुन्छ कि पढ्नुहोस् के पढ्नुहोस्, ध्यान दिनुहोस्। समयमा नै ध्यान दियो भनेपछि मात्रै हुन्छ। अहिले आएर यहाँ ट्युसन पढ्ने अनि जाने यस्तो गऱ्यो भनेपछि भोलिको दिनमा तपाईँलाई नै गाह्रो हुन्छ। यो जानेर यो बुझेर हुँदैन, प्र्याक्टिस प्र्याक्टिस प्र्याक्टिस, जति प्र्याक्टिस गर्नुहुन्छ त्यति तपाईँको इम्प्रुभ हुँदै जान्छ। एकाउन्ट भन्ने त्यस्तो छ भने लाग्यो भने लाग्यो लागेर नै पास भयो भने मान्छेलाई दुई क्वेसन बनाए नि पास हुन सक्छ त, 16 दुना 32, एक क्वेसनहरू बनाऊ 40 नम्बर आयो त पास भइहाल्यो त है त मित्र। त्यसैले बेलैमा ध्यान दिने, मजासँग प्र्याक्टिस गर्ने, नजानेका कुराहरू क्लासमा आएर सोध्ने है त मित्र। ल त छुट्टिन्छौँ है, धन्यवाद, thank you.